सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। संसारका प्राणीहरू खुसी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कसैले पनि दुःख भागको भागी हुन नपरोस्। यो उपनिषदको सार सूक्त सँगसँगै यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। हामी मानव चेतनाले उपल्लो स्तरमा रहेका व्यक्ति, त्यसैले हामीले भौतिक र आध्यात्मिक दुईटा ज्ञान प्राप्त गर्न सकेनौँ भने मानव हुनुको अर्थ रहँदैन भन्ने मलाई लाग्छ। भागवतको ज्ञान हो यो। त्यसैले यो देखिएको जगत जो छ, यो जगत ब्रह्माको मनबाट र ब्रह्माको शरीरबाट सृष्टि भएको कुरा हो। त्यसैले ब्रह्माबाटै यो सृष्टि यो स्थापित छ। त्यसैले उहाँकै शरीर हो सृष्टि भने पनि हुन्छ। सबैभन्दा पहिला यो संसारमा जब ब्रह्मको आज्ञा प्राप्त गरिसकेपछि ब्रह्माजीले सृष्टि गर्ने इच्छा गर्नुभयो, प्राकृत सर्ग भइसकेको थियो। त्यो प्राकृत सर्ग भनेको चाहिँ त्यो प्रकृतिमा हुने तीनवटा गुण, सत्वगुण, रजोगुण र तमोगुण समान रहेको बेलामा हामीले प्रकृतिको मूल अवस्था भन्छौँ। त्यसैलाई हामी वेदान्तको भाषामा माया भन्छौँ है। त्यसैले त्यो मायामा, त्यो प्रकृतिमा पुरुषको, ब्रह्मको सृष्टि गर्ने बेलाको एउटा स्वरूपको नाम हो पुरुष। जब त्यो पुरुषले प्रकृतिलाई स्पर्श गर्छ, त्यहाँबाट नयाँ सृष्टि सुरु हुन्छ, नयाँ कुरा निस्किन्छ। यो महाविज्ञान हो। त्यसैलाई हामी के भन्छौँ? महत्त्व पनि भन्छौँ। त्यो महत्त्वपछि अहङ्कार है, अहङ्कारपछि तन्मात्रा, रूप रस गन्ध स्पर्शलाई हामी तन्मात्रा भन्छौँ। अनि त्यो तन्मात्रा पछि पञ्चमहाभूत, अनि इन्द्रियहरू, इन्द्रियमा रहने देवताहरू, यहाँसम्म आइपुग्दाखेरि यसलाई हामी प्राकृत सृष्टि भन्छौँ। त्यो प्राकृत सृष्टि पछि मात्रै वैकृत सृष्टि हुन्छ। जम्मा सृष्टि तीन प्रकारका छन्। एउटा प्राकृत, अहिले अघि मैले भने, वैकृत भनेको चाहिँ यो स्थावर है, त्यो स्थावर सृष्टि हो। त्यसपछि प्राकृत र वैकृत सृष्टि छ। त्यो प्राकृत र वैकृत मिसिएको सृष्टि चाहिँ सनकादि कुमारहरूलाई लिएको छ। त्यसैले यी तीन प्रकारका सृष्टिहरूमा जब प्राकृत सृष्टि सिद्धियो, ब्रह्माजीको उत्पत्ति भयो र ब्रह्माजीले सृष्टि गर्न लाग्दाखेरि तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र, जसलाई हामी अज्ञानका वृत्ति भन्छौँ, ती अगाडि आएपछि मात्रै सृष्टि हुँदो रहेछ। त्यसबाट ती पाँचवटा वृत्ति लिएर ब्रह्माजीले सृष्टि सुरु गर्नुभयो। यसो हेरेको अन्धकार छ, पापमय सृष्टि लाग्यो उहाँलाई। त्यसैले फेरि साधना गरेर शुद्ध एकदम ज्ञानमय अवस्थामा उहाँले मनको सङ्कल्पद्वारा चार कुमार, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार कुमारको सृष्टि गर्नुभयो। उहाँलाई खुसी लाग्यो, यी दिव्य छन्, उज्याला छन्, अत्यन्त उज्जवल छन्, अबको सृष्टि साँच्चै उज्जवल हुने भयो भनेर ब्रह्माजीलाई बडा खुसी लाग्यो र अराउनु भयो, ल तिमीहरू साधना गर, योग्य बन, किनकि तिमीहरूले अब सृष्टि गर्नुपर्छ भनेपछि तप गर्न गएका थिए। त्यही बेलामा ब्रह्माजीले पनि बुझाउन नसक्ने गरी जिज्ञासाहरू जागृत भएको देखेर पूर्ण ब्रह्म परमात्मा नै हंस रूपमा आएर उहाँलाई ज्ञान दिनुभयो। जुन ज्ञान प्राप्त गरिसकेपछि शुद्ध सत्व स्वरूप हुनुहुन्थ्यो उहाँहरू, यो सृष्टि गर्ने प्रवृत्तिमा जाने उहाँहरूको इच्छा नै जागृत भएन। ब्रह्माजीले हराएपछि उनीहरू सृष्टिमा नआएको देखेर ब्रह्माजीलाई क्रोध उत्पत्ति भयो। त्यो क्रोध आँखी भौँबाट बाहिर निस्कने क्रममा त्यहाँ त रुद्र पो प्रकट भए।
र रुद्र भनेका काल हुन्। सृष्टि भइसकेका कुराहरूलाई जे कुराले विनाश गर्छ त्यो विनाश हुने काल नै रुद्र रहेछ। त्यसैले एकादश रुद्रको रूपमा ती रुद्रहरू विभक्त भए, रुद्राणीहरूसँग विवाह भयो। यिनीहरूले टेरेनन् यी सनकादि कुमारहरूले, तिमीहरूले त टेर्छौ होला नि, ल अब सृष्टि यो प्रजा सृष्टि गर है भनेर ब्रह्माजीले अराइसकेपछि यस्ता सन्तान सृष्टि भए जो प्राकृत स्वर्ग नै खाइदिन लागे। एकदम रौद्र स्वरूप ग्रहण गरेर संसारलाई सिद्ध्याउने किसिमको सृष्टि भएको देखेर ब्रह्मालाई आतेश लाग्यो, लौ यिनीहरूले त अन्तिममा मलाई पनि सिद्ध्याउँछन्, त्यसैले यो सृष्टि पनि काम लागेन। योग्य होलान् भनेकाले सृष्टि गरेनन्, अब यिनीहरूले गर्छन् भनेको उल्टै नकारात्मक सृष्टि भयो। अब यिनीहरूलाई रोकेर म तपस्यामा पठाउँछु र अब अर्को किसिमबाट म सृष्टि कल्पना गर्छु भनेर सोच्नुभयो। त्यसपछि जब रुद्रहरूलाई तिमीहरू सृष्टि रोक, बन्द गर, तिमीहरूले सबै सिद्ध्यायो भनेपछि रुद्रहरू टक्क उभिए, किनकि जोसँग जे प्रभाव हुन्छ उसले गर्ने काम त्यही हुन्छ, भित्र जे छ त्यही त हुने हो नि। त विनाशको सूचक लिएर आएको क्रोधबाट उत्पत्ति भएको हुनाले उनीहरूको कर्मै त्यही थियो। त्यसैले बढी गाली गर्नु भएन ब्रह्माजीले। तिमीहरू तप गर्न जाओ भनेर तपस्यामा पठाइदिनु भयो। रुद्रहरू तप गर्न लागे। त्यो बेलामा उहाँले विचार गर्नुभयो, अतीन्द्रिय गुणबाट सृष्टि गर्दा कुमारहरू भए, अतीन्द्रिय भइसकेपछि प्रवृत्तिमा जाने रहेनछन्। अब इन्द्रिय रूप ग्रहण गरेर इन्द्रिय र ज्ञानका यी समन्वयबाट सृष्टि गर्नुपर्छ भन्ने ठानेर ब्रह्माजीले सृष्टि सुरु गर्नुभयो। र सत्वगुणको मात्रा अधिक छ, रजोगुणको मात्रा पनि छ। त्यहाँबाट 10 ऋषिहरू सृष्टि गर्नुभयो। प्रजापति भनिन्छ तिनीहरूलाई संसारमा प्रजा सृष्टि गर्नका लागि। मनबाट मरीचिको सृजना गर्नुभयो, मरीचि ऋषि। नेत्रबाट अत्रि ऋषि, मुखबाट अङ्गिरस ऋषि, कानबाट पुलस्त्य ऋषि, नाभिबाट पुलह, हातबाट क्रतु, अनि काखबाट नारद, दाहिने बुढी औँठाबाट दक्ष, प्राणबाट वशिष्ठ, छालाबाट भृगु सृष्टि गर्नुभयो। त्यसैले यी सबै ब्रह्माजीका मन र इन्द्रियबाट सृष्टि भएका कुरा हुन्, हैन? आँखा, कान, नाक, मुख आएको छ नि त। यी पाँचवटा इन्द्रियबाट अनि छालाबाट र बुढी औँठाबाट गर्दा 10वटा ऋषिहरू सृष्टि भएका छन्। यसरी नै ब्रह्माको दाहिने स्तनबाट धर्मको उत्पत्ति भएको छ, पिट्यौँबाट अधर्मको उत्पत्ति भएको छ, हृदयबाट कामको, भ्रिकुटीबाट क्रोधको, तल्लो ओठबाट लोभको, मुखबाट वाणी र सरस्वतीको, लिङ्गबाट समुद्रको, यसरी नै गुदाबाट निवृत्ति, पाप बस्ने स्थान भन्छौँ हामी, र छायाबाट, शरीरको छाया हुन्छ, त्यो छायाबाट कर्दम ऋषिको उत्पत्ति भएको प्रसङ्ग आउँछ। यसरी यो सृष्टि चलेको छ। जब ब्रह्माजीले सरस्वती सृजना गर्नुभयो मुखबाट, उहाँको सुन्दरता अत्यन्त मोहित पार्ने भएको हुनाले ब्रह्माजी पनि लोभिनुभयो। त्यो देखेर आफ्ना सन्तान ती मरीचिहरूले मुसुक्क हाँसेर, तपाईँले गरेको सृष्टिमा तपाईँ नि यति मोहित हुनुहुन्छ भने अब हामीले कसरी यो सृष्टि अगाडि चलाउन सकौँला र भनेपछि बडा लाज भयो। अनि यो शरीर नै बेकार छ भनेर शरीरै छोडिदिनु भयो ब्रह्माजीले। त्यही छोडिएको शरीरबाट अन्धकार यो रात्रि जन्मिएको भन्ने छ र चारैवटा दिशाले त्यो छोडिएको शरीरलाई ग्रहण गरेको प्रसङ्ग भागवतमा आउँछ। यो सबै कुरा हेर्दाखेरि जे छ यो ब्रह्माण्डमा यी सबै कुरा ब्रह्माको मन र शरीर छोडिएको सम्मको अवस्थाबाट सिर्जना भएको कुरा देखिन्छ। त्यसैले ब्रह्मामय यो शरीर छ, तर यो ब्रह्माण्ड छ, यो जगत छ, तर यो ब्रह्मलाई चलाउने, ब्रह्मालाई चलाउने मूल शक्ति चाहिँ के हो त भन्दा ब्रह्म हो। फेरि त्यो ब्रह्मलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ज्ञान, द्रव्य, ज्ञान र क्रियाको कारण तत्त्व मान्छौँ। अर्थात् द्रव्य भनेको पञ्चमहाभूत भइहाल्यो है, ज्ञान भनेको इन्द्रिय भइगए, क्रिया भनेको इन्द्रियमा रहेका देवता, त्यसले चलाउने हो यो सबै कुरा। त्यसैले ब्रह्माका कारणबाट यो जगत सृष्टि भएको कुरालाई हामीले अध्यात्म विज्ञानलाई हेऱ्यौँ भने यो सिर्जना हुन सक्ने कुरा हामी प्राप्त गर्न सक्छौँ। हामीले पनि कस्तो अवस्थामा के कुरा सिर्जना गरिरहेका हुन्छौँ त्यस्तै अनुसारको सृष्टि चल्छ नि त। त्यसैले यो अनादिकल्पमा ब्रह्माबाट भएको सृष्टि र यो जगतलाई हेर्दाखेरि कहाँबाट आयो त भन्दा मन र शरीर नै यो उत्पत्तिको कारक हो है, यो विशाल संसार, यो जगत भन्ने कुरा यो प्रसङ्गबाट हामीले बुझ्न सक्छौँ। यति कुरा यो भागवतको मर्मलाई, तृतीय स्कन्धको भागवतको मूल मर्म हो, त्यो निवेदन गर्न मन लागेको हुनाले मैले यहाँहरूसँग यो चर्चा राखेँ। उनै पूर्ण ब्रह्म परमात्माले अपूर्णता छ भने पूर्ण गरिदिनुहुनेछ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। ओम शान्ति।